कुरो कहाँ पर्ने रहेछ? लिमिट स्टेट अफ कोल्याप्समा। यसै गरी अर्को स्टेट भनेको हाम्रो लागि चाहिँ limit state of serviceability। Limit state of serviceability। अब यो सर्भिसेबिलिटी भन्नुको अर्थ हामी मान्छेहरू घर बनायौँ, त्यो घर बनाएको घरहरूमा बिम कोलमको कुराहरूको स्ट्रेन्थ हेऱ्यौँ भने त्यो स्ट्रेन्थतिर गयो, कोल्याप्सतिर गयो। तर त्यो घरमा बस्ने मान्छेहरूले चाहिँ त्यसको सेवा सुविधा युज गर्दै गर्दा त्यो सर्भिसेबल छ कि छैन भन्ने कुरा चाहिँ सर्भिसेबिलिटी हो। फर इक्जाम्पल फायर रेसिस्टेन्ट छ कि छैन, फायर रेसिस्टेन्टको कुरा, ड्युरेबल छ कि छैन, ड्युरेबिलिटीको कुरा, यसै गरी डिफ्लेक्सनको कुरा, ड्युरेबिलिटीको कुरा, डिफ्लेक्सनको कुरा, यसै गरी creep and shrinkage comma भाइब्रेसनको कुरा, यो कुराहरूलाई हामीले चाहिँ अब्जर्भ गरेर डिजाइन गऱ्यौँ भने यसलाई चाहिँ हामी लिमिट स्टेट अफ सर्भिसेबिलिटी भन्छौँ। बाँकी दुईटा मेथडले चाहिँ यो पहिलो टर्मलाई मात्रै हेरेर डिजाइन गर्छ। अब यो सर्भिसेबिलिटी पनि हेर्ने भनेको कुनले मात्र हो त? लिमिट स्टेट मेथडले हो। अब सर्भिसेबिलिटीभित्र के के पर्छ भनेर सोध्यो भने फायर रेसिस्टेन्टको कुरा, ड्युरेबिलिटीको कुरा, डिफ्लेक्सनको कुरा, क्रिप र श्रिङ्केजको कुरा, भाइब्रेसनको कुरा पर्छ भनेर बुझ्नु होला। यो सर्भिसेबिलिटी भनेको मान्छेको आवश्यकता, यो भनेको चाहिँ बिल्डिङको स्ट्रक्चरको पर्फर्मेन्सको कुराहरू है। अब क्वेसन नम्बर 5मा हेरौँ। Which of the following method take into account the serviceability requirement भनेको छ। सर्भिसेबिलिटी हेर्ने भनेको limit state method। The characteristic strength of concrete in actual structure is taken as भनेको छ। अब हामीसँग स्ट्रक्चर हेऱ्यौँ भने सुरुमा एक्चुअल स्ट्रक्चरको ग्रेड अफ कङ्क्रिट कति हुन्छ भनेर सरले अस्ति पढाइसक्नु भएको छ यो थ्योरीमा पनि। अब एक्चुअल स्ट्रक्चरको ग्रेड अफ कङ्क्रिट कति हुन्छ भनेर सोध्यो भने त्यसलाई चाहिँ हामीले एफसिकेले नोटेसन गर्छौँ। अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर सोध्यो भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्ट्रक्चर अथवा कङ्क्रिट, कुनै पनि कङ्क्रिट अथवा स्ट्रक्चरको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर सोध्यो भने 1 divided factor of safety into FCK भनेर गर्छौँ। फ्याक्टर अफ सेफ्टी कङ्क्रिटको लागि 1.50, यहाँबाट हामीले 0.67 एफसिके भनेर पत्ता लगाउँछौँ। त्यही भएर क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट भनेर सोध्यो भने 0.67 एफसिके भनेर टिक लगाउने। अब डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट भनेर सोध्यो भने डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट, हामीले कङ्क्रिटको डिजाइन स्ट्रेन्थ कति लिन्छौँ भनेर सोध्यो भने 1 divided factor of safety into cube test गरेर आएको भ्यालु भनेको 0.67 एफसिके। यहाँबाट हामीले गऱ्यौँ भने 0.446 एफसिके अथवा यो भ्यालु नदिकन एक्जाममा 0.45 एफसिके पनि दिएको हुनसक्छ। अब एक्जाममा कुनै पनि स्ट्रक्चरको एक्चुअल स्ट्रक्चरको ग्रेड के हो भनेर सोध्यो भने एफसिकेमा टिक लगाउने। क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट अथवा क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्ट्रक्चर भनेर सोध्यो भने 0.67 एफसिके लगाउने। डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट भनेर सोध्यो भने 0.45 एफसिके भनेर लाउने। अब अहिले के सोधेको छ हेर्नु त, the characteristic strength of concrete in actual structure भनेको छ। एक्चुअल स्ट्रक्चरमा क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको क्युब टेस्ट गरिसकेपछिको कुरा हो, त्यही भएर कति लाउनु पर्यो? 0.67 एफसिके। ल अब अगाडि बढौँ। ए बाँकी थियो, ल ठिकै छ, अब यसमा भिडियोमा हेर्नु होला है। ल क्वेसन नम्बर 7मा जाऊँ। अब the characteristic strength of concrete is defined as the strength below which not more than भनेको छ। अब यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ डिफाइन गर्नको लागि हामीले चाहिँ ल्याबमा चाहिँ क्युब बनाउँछौँ, क्युब टेस्ट गर्छौँ। अब क्युब टेस्ट गर्ने भनेको स्ट्यान्डर्ड स्पेसिमेनमा गर्छौँ। अब 150 इन्टु 150 इन्टु 150 यो डाइमेन्सन भएको स्पेसिमेनमा गएर हामीले चाहिँ कङ्क्रिटको क्युब टेस्ट गर्छौँ। अब क्युब टेस्ट गरिसकेपछि हामीले यति 100वटा स्याम्पल प्रिपेयर गऱ्यौँ रे। हामीले 100वटा स्याम्पल प्रिपेयर गऱ्यौँ। यो 100वटा स्याम्पल मध्ये चाहिँ 5% स्याम्पल मे फेल, 5% स्याम्पल चाहिँ फेल हुन सक्छन्, तर 95% स्याम्पलले चाहिँ 95% sample should give Should give desire value. हामीले जे भ्यालु खोजेको छौँ 95% प्रतिशतले चाहिँ हामीले खोजेको रिजल्ट दिनु पर्यो। 5%ले चाहिँ फेल भए पनि केही फरक पर्दैन भन्ने बेलाको स्ट्रेन्थलाई चाहिँ हामी के भन्छौँ? क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर भन्छौँ। त्यही भएर एक्जाममा नझुकिनु होला, क्यारेक्टरिस्टिक स्ट्रेन्थ यत्तिकै आउँदैन। यो आउनको लागि हामीले क्युब टेस्ट गर्नुपर्छ। 28 दिन क्युब कास्ट गर्ने, 28 दिनपछि हामीले टेस्ट गर्छौँ। त्यो टेस्ट गरिसकेपछि अहिले बुझ्नको लागि 100वटा स्याम्पलमा 95% स्याम्पलले हामीले खोजेको रिजल्ट दियो र 5% चाहिँ फेल भयो भने यो बेलाको भ्यालुलाई चाहिँ हामी के भन्छौँ? क्यारेक्टरिस्टिक स्ट्रेन्थ। त्यही भएर लिमिट भनेको कति रहेछ? 5%। त्यही भएर एन्सर चाहिँ के हो? 5%। The maximum area of tension reinforcement in beam shall not exceed भनेको छ। अब हामीले चाहिँ बिमको लागि चाहिँ कोडबुकले from IS 456 2000। अब कहिलेकाहीँ तपाईँहरूलाई आरसिसीको कोडबुकको नाम के हो भनेर पनि सोधिदिन सक्छ। हाम्रो आरसिसीको कोडबुकको नाम भनेको आईबाट इन्डियन स्ट्यान्डर्ड 456 2000 भनेको आरसिसीको कोडबुकको नाम हो। यो IS 456 2000 अनुसार अब हामीले बिम भनेर हेऱ्यौँ भने बिममा एक्जाममा धेरै सोध्ने भनेको minimum diameter of main rebar, minimum diameter of longitudinal or main rebar, longitudinal or main rebar। हामीले बिममा युज गर्ने चाहिँ मेन डन्डीको डायमिटर कतिभन्दा कम हुनु हुँदैन भनेर एक्जाममा सोध्छ। त्यो भनेको 12 mm भन्दा कम चाहिँ हामी लिँदैनौँ कहिले पनि। यो एक्जाममा धेरै सोध्छ है, यो क्वेसन यता नआउन पनि सक्छ। अब यसै गरी क्लियर कभर, क्लियर कभर यो पनि मिनिमम क्लियर कभर हो। मिनिमम क्लियर कभर चाहिँ 25 mm, यो पनि सम्झिनु होला। Minimum clear cover for beam is equal to 25 mm। अब पर्सेन्टेज अफ रेन्फोर्समेन्ट, अब कति एमाउन्टको डन्डी राख्ने भन्ने कुरा पनि कोडबुकले बाउन्ड गरेको छ। If rebar are overlapped then 4% of gross area। यदि हामीले एउटा डन्डीलाई अर्को डन्डीसँग जोडेको छौँ भने त्यो बेला म्याक्सिमम पर्सेन्टेज अफ रेन्फोर्समेन्ट बिममा भनेको 4% अफ ग्रस एरिया लिने। अब योबाट हामीले के थाहा पायौँ? एएसटी म्याक्सिमम भनेको कति लिन पाइने रहेछ त? 4% अफ ग्रस एरिया भनेको बी इन्टु डी। अब त्यही भएर हाम्रो जति बिमको एरिया छ, त्यसको 4% चाहिँ हामीले म्याक्सिमम डन्डी लिने रहेछौँ। कुन केसमा? जुन केसमा हामीले एउटा डन्डीलाई अर्को डन्डीसँग जोडेको हुन्छौँ। अब हाम्रो घरहरूमा एउटा डन्डीलाई अर्को डन्डीसँग ओभरल्याप गरेको हुन्छ, जोडेको हुन्छ। त्यो जोडेको बेला जहिले पनि कति लिने? एएसटी म्याक्सिमम भनेको 4% अफ बिडी भनेर लिने। अब बी र डी भनेको चाहिँ यो हाम्रो बिम हो भने बिमको चौडाइलाई चाहिँ हामी बी भन्छौँ। यो पोर्सन भनेको हाम्रो लागि बी हो। यो विथ अफ बिम, यो विथ अफ बिम भनेको स्मल बी। यसै गरी हामीले माथिदेखि तलसम्मको डेप्थहरू नाप्यौँ भने यसलाई टोटल डेप्थ भनेर भन्छौँ। यो टोटल डेप्थ भनेको क्यापिटल डी। 4% भनेर सम्झिनु होला, एक्जामको लागि इम्पोर्टेन्ट क्वेसन हो, यो सोधिरहेको छ एकदमै धेरै। तपाईँहरूको बिममा चाहिँ म्याक्सिमम पर्सेन्टेज अफ डन्डी कति हुन्छ भनेर सोध्यो, केही पनि भनेको छ त यहाँ? ओभरल्याप गर्ने नगर्ने केही पनि भनेन, अथवा ओभरल्याप भन्ने टर्म युज गरेको छ अथवा युज गरेको छैन भने पनि कति लाउने? 4%। तर यदि एक्जाममा if beam rebar are not overlap भनेर सोध्यो रे, if beam rebar are not overlap, अब हामीले एउटा डन्डीलाई अर्को डन्डीसँग जोडेनौँ भने यदि एक्जाममा if beam rebar are not overlap भनेर सोधेको छ भने त्यो बेला हामी 6%सम्म जान मिल्छ कोड अनुसार है। AST maximum is equal to 6% of BD। त्यही भएर यो भनेको स्पेसल केस हो। यदि क्वेसनले झुकाउन खोज्यो भने मात्र यो क्वेसन आउँछ, नभए यो क्वेसन आउँदैन है। यदि तपाईँहरूलाई झुकाउन खोज्यो भने चाहिँ beam rebar are not overlap भनेर भनेको हुन्छ। यदि केही पनि भनेन अथवा ओभरल्याप भनेको छ भने 4%, ओभरल्याप गरेको छैन भन्यो भने जहिले पनि 6% भनेर टिक्लाउने। अब अहिले चाहिँ हामीलाई एरियाको टर्ममा दिएको छैन, 4% भनेको 0.04 हो, एन्सर चाहिँ सी।
सर, ओभरल्याप गर्ने चाहिँ त्यो रड
हो, तपाईहरुको ओभरल्याप भनेको त डन्डी सबै हामीले थ्रोबार फरवर्ड गरेर त हुँदैन। यो बिम भयो नि त, हेर्नु त यो बिम छ। अब तपाईहरुको चाहिँ हाम्रो घरहरुमा हुने भनेको यता पनि फिक्स सपोर्ट हो, अब यतातिर पनि फिक्स सपोर्ट हो। अब दुवैतिर फिक्स सपोर्ट हुने बित्तिकै हाम्रो चाहिँ दुईटा किसिमको मोमेन्ट आउने भयो। एउटा तपाईको यहाँसम्म नेगेटिभ मोमेन्ट आउला हैन, यहाँ पनि नेगेटिभ मोमेन्ट आउला, यो तलको भागहरुमा जम्मै के आउँछ, पोजिटिभ मोमेन्ट आउँछ। अब हामीले यहाँदेखि यहाँसम्म सबै डन्डी राख्यौँ भने त हाम्रो डिजाइन त इकोनोमिकल हुँदैन नि त। मानौ हाम्रो कतिवटा आयो, चारवटा डन्डी 20 mm को माथि आयो र पाँचवटा डन्डी 20 mm को तल आयो रे। अब हामीले तल यहाँबाट यहाँसम्म जम्मै 5 mm को पाँचवटा डन्डी 20 mm को राखिदियौँ, माथि पनि जम्मै यहाँबाट यहाँसम्म चारवटा डन्डी 20 को राखिदियौँ भने सबै डन्डी लाग्न थाल्यो भने के हुन्छ, यो डिजाइन इकोनोमिकल हुँदैन। किनभने यो भागभन्दा अरूतिर डन्डी लाउनु पर्छ त पर्दैन। यहाँ नेगेटिभ मोमेन्ट छ, यहाँ नेगेटिभ मोमेन्ट छ, बिचमा त केही पनि छैन नि त। त्यही भएर हामीले यो भागमा त डन्डी राख्नु र नराख्नुको केही मतलबै भएन। यो ठाउँमा हामी डन्डी राख्दैनौँ। अब यो डन्डी नराख्नको लागि हामीले के गर्छौँ त, एउटा बारलाई अर्को बारसँग ल्याप गर्छौँ क्या। अब तपाईँहरूले यसलाई गएर एक्स्ट्रा बार दिनुहुन्छ नि, यहाँ गएर यसरी चाहिँ छोड्नुहुन्छ। अनि यो डन्डीहरू अब यसको पछाडिको डन्डी अहिले यहाँ यो भ्यूमा देखाउन मिलेन, त्यही भएर डन्डीलाई हामीले ओभरल्याप नगरिकन त गर्न मिल्दैन। अब यहाँबाट अर्कोतिर बिम छ, फेरि डन्डी जोड्नु पर्यो, त्यसको लागि चाहिँ हामीले ओभरल्यापको कुरा चाहिन्छ है। किनभने एउटै डन्डी राखे सबैतिर हामी फुल डन्डी राखेर गर्न सक्दैनौँ, टुक्रा टुक्रा जोड्दै जानुपर्छ। ल अब अगाडि बढौँ। ल question number 9, in reinforcement what does the symbol phi denote भन्छ। एकदमै सजिलो क्वेसन आएको भए यो पनि एकचोटि सोधिसकेको क्वेसन हो। अब तपाईँहरूको फाइ भन्ने शब्दले केलाई जनाउँछ भन्छ। हाम्रो आरसिसीमा फाइ भन्ने कुराले चाहिँ कुनै पनि कुराको डायमिटरलाई जनाउँछ भनेर बुझ्नु होला। जस्तै फाइ अब 8 mm भनेर तपाईँहरूको कुनै पनि 8 फाइ भनेर भनेको छ भने हामीले यहाँबाट के बुझ्छौँ, 8 mm डायमिटर भनेर बुझ्छौँ है। कुनै पनि डन्डीको डिटेलिङमा डन्डीको चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ एउटा लेबल दिएको हुन्छ, त्यो लेबलमा 8 फाइ भनेर लेखेको हुन्छ, त्यो फाइ भन्ने कुराले चाहिँ डायमिटर जनाउँछ भनेर बुझ्नु होला। अब question number 10, bending moment in a beam is not a function of भनेको छ। बेन्डिङ मोमेन्ट चाहिँ के को फङ्सन होइन भनेको छ। अब बेन्डिङ मोमेन्ट भन्ने कुरो चाहिँ हामीले लोडको पोजिसन हेर्नु त, जस्तै अहिले यो सिम्पली सपोर्टेड बिम छ, यो सिम्पली सपोर्टेड बिम हो, यो हामीले स्ट्रक्चरमा पढिसक्यौँ, फेरि पछाडि रिपिट हुन्छ, फेरि स्ट्रक्चरको कन्टेन्ट बाँकी छ। यो ए पोइन्ट, यो बी पोइन्ट। अब हेर्नु त यो ए र बी एउटामा हिन्ज एउटामा रोलर राखेको छौँ भने सिम्पली सपोर्टेड बिम। मैले यहाँ बिचमा लोड राखेको छु भने बेन्डिङ मोमेन्टको भ्यालु एउटा आउला। मैले लोडलाई लिएर यता राखेँ यता राखेँ भने के हुन्छ, फेरि बेन्डिङ मोमेन्टको भ्यालु फरक पर्छ। त्यही भएर पोजिसन अफ लोड हामीले कहाँ राखेको छौँ भन्ने कुराले चाहिँ केमा चेन्ज हुन्छ, बेन्डिङ मोमेन्टमा। कुन चाहिँ फङ्सन होइन भनेको छ। पोजिसन अफ लोड के को फङ्सन हो, बेन्डिङ मोमेन्टको। हामीले 1 मिटर 2 मिटर 3 मिटर कहाँ राखेको छौँ भन्ने कुराले बेन्डिङ मोमेन्टमा फरक पर्छ। टाइप्स अफ बिम भन्नुको अर्थ सिम्पली सपोर्टेड बिममा एउटा होला, कन्टिन्युस बिममा एउटा होला, फिक्स बिममा एउटा होला। त्यही भएर हाम्रो बिमको टाइप के हो भन्ने कुराले पनि बेन्डिङ मोमेन्टलाई फरक पार्ने भयो। स्पान अफ बिम भनेको जति बिमको स्पान धेरै हुन्छ, हाम्रो बेन्डिङ मोमेन्टको फर्मुला हामीले कुनै एउटा जनरल केस लियौँ भने युडिएल लागेको बेला हेऱ्यौँ भने कति हुन्छ भन्नु त, युडिएलमा WL square by 8, यो हामीले पढिसकेको छौँ। कुनै पनि सिम्पली सपोर्टेड बिममा होल स्पानमा युडिएल लागेको छ भने WL square by 8। यदि हाम्रो स्पान बढेको छ भने बेन्डिङ मोमेन्ट के हुन्छ, बढेर जान्छ। तर क्रस सेक्सन अफ बिम भन्ने कुरो के हो त, क्रस सेक्सन भनेको यो बिम छ, यहाँबाट यहाँसम्मको कुरालाई चाहिँ हामी लेन्थ अफ बिम भन्छौँ। यो लेन्थ अफ बिम हो जसलाई चाहिँ हामी सिम्बोलाइज यालले गर्छौँ। तर हामीले चाहिँ यसको चाहिँ डिटेल हेर्नु पर्यो भने यसको सेक्सन काट्छौँ यसरी। यसको सेक्सन काटिसकेपछि हेर्नु त बिमको दुईटा कुरा भेटिन्छ, एउटा बी र एउटा डी। त्यही भएर हाम्रो बेन्डिङ मोमेन्ट भन्ने कुरो डिजाइन भएको भए बी र डीमा डिपेन्डेन्ट हुन्थ्यो। बेन्डिङ मोमेन्ट भनेको छ भने केमा डिपेन्ड हुँदैन, cross section of beam. Cross section of beam भनेकै के हो, बी र डी हो। एन्सर सी। केमा डिपेन्ड हुँदैन भनेको छ सीमा। ए बी र डी भनेको डिपेन्ड हुने कुरा, सी भनेको डिपेन्ड नहुने कुरा। ल अगाडि बुझाउँ। ल क्वेसन नम्बर 11 मा जाऊँ। इन डब्लु रेन्फोर्स बिम भनेको छ। अब हामीसँग रेन्फोर्समेन्टको आधारमा दुईटा किसिमको बिम हुन्छ। अब रेन्फोर्स बिम भनेर हामीले हेऱ्यौँ भने दुईटा किसिमको बिम, एउटा चाहिँ सिङ्गली रेन्फोर्स बिम सिङ्गली रेनफोर्स बिम, जसलाई हामी सर्टकटमा एसआरबी भनेर पनि लेख्छौँ, सिङ्गली रेनफोर्स बिम। र दोस्रोमा doubly reinforce beam, doubly reinforce beam, यो डिआरबी। अब यसमा हामीले चाहिँ छुटाउने तरिका भनेको अघि भर्खरै हामीले के भनेको थियौँ, यो मेरो लागि एउटा बिम छ। अब यो बिममा हामीले चाहिँ हेर्नु त यो भनेको बिमको स्पान याल हो। अब मैले यसको क्रस सेक्सन काट्ने बित्तिकै बिमको दुईटा कुरा देखिने भयो। बिमको क्रस सेक्सन काट्ने बित्तिकै एउटा बिमको चौडाइ देखिन्छ, एउटा बिमको गहिराइ देखिने भयो। अब यसमा गएर हामीले न्युट्रल एक्सिस बनायौँ भने, अब न्युट्रल एक्सिस भन्ने कुरो बिस्तारै बुझ्दै जाउँला। यो न्युट्रल एक्सिस हो। अब न्युट्रल एक्सिस भन्दा माथिको कुरा कम्प्रेसन हो, न्युट्रल एक्सिस भन्दा तलको कुरा के हो? टेन्सन हो। अब यहाँबाट हामीले हेऱ्यौँ भने हामीसँग दुईटा जोन हुने रहेछ, एउटा कम्प्रेसन जोन, एउटा टेन्सन जोन। यदि हामीले डन्डीलाई टेन्सन जोनमा मात्रै राख्यौँ, यदि डन्डी मैले यहाँ तलको भागमा मात्रै राखेँ भने यसलाई चाहिँ हामी सिङ्गली रेनफोर्स बिम भनेर भन्छौँ। यदि हाम्रो डन्डीहरू यो गोलो गोलो गरेको भनेको डन्डी हो, रिबारहरू हो। यदि यो रिबारहरू हामीले चाहिँ टेन्सन जोनमा मात्रै राखेको छौँ भने सिङ्गली रेनफोर्स बिम। यदि हामीले डन्डीहरूलाई दुईटै जोनमा राख्यौँ, यो न्युट्रल एक्सिस हो, न्युट्रल एक्सिसभन्दा माथि कम्प्रेसन, यो तल टेन्सन। यदि हाम्रो डन्डी अब दुईटै जोनमा छ, माथि पनि डन्डी राख्यौँ र तलतिर पनि डन्डी राखेको छौँ भने यसलाई चाहिँ हामी डब्ली रेनफोर्स बिम भनेर भन्छौँ। त्यही भएर एक्जाममा यदि टेन्सन जोनमा मात्रै डन्डी छ भने सिङ्गली रेनफोर्स बिम, टेन्सन र कम्प्रेसन दुईटै जोनमा डन्डी राखेको छौँ भने त्यसलाई के भन्छौँ? डब्ली रेनफोर्स बिम। अब अहिलेको लागि डब्ली रेनफोर्स बिम भनेको के हो भनेर सोधेको छ। डब्ली रेनफोर्स बिम भनेको त्यस्तो बिम जसमा दुईटै जोनमा डन्डी हुने भयो। अब answer steel in both compression and tension. र question number 12, the section in which the area of tense steel is such that. अब हामीसँग रेनफोर्स सेक्सन भनेको तिनवटा टाइपको हुन्छ है। अब रेनफोर्स सेक्सन हामीले कुनै पनि बिम डिजाइन गर्नु पर्यो भने हामीसँग तिनवटा किसिमको सेक्सन हुन्छ। एउटा ब्यालेन्स सेक्सन, एउटा under reinforce section, balance section, under reinforce section र ओभर रेनफोर्स सेक्सन। हामीसँग तिनवटा किसिमको सेक्सनहरू हुन्छ बिममा हामीले एनालाइसिस गर्नको लागि, एउटा balance section, under reinforce section र ओभर रेनफोर्स सेक्सन। यदि अहिले हेर्नु त यो न्युट्रल एक्सिस भन्दा माथि के हो? कङ्क्रिट हो। यो कम्प्रेसन लिने भनेको जम्मै कङ्क्रिटले हो। न्युट्रल एक्सिस भन्दा तल भनेको जम्मै के हो? डन्डी हो, रिबार हो। त्यही भएर हामीले अहिले हेऱ्यौँ भने यदि न्युट्रल एक्सिसबाट कङ्क्रिट र न्युट्रल एक्सिसबाट डन्डी, यो ब्यालेन्स सेक्सन भनेको त्यस्तो सेक्सन जहाँ चाहिँ तपाईँको डन्डी र कङ्क्रिट चाहिँ फेलियर हुने टाइम सँगै सँगै छ अथवा पर्मिसिबल सँगै सँगै हुन्छ भने यसलाई हामी ब्यालेन्स सेक्सन भन्छौँ। फर इक्जाम्पल मैले उसलाई अहिले न्युट्रल एक्सिस बनाएँ, यो न्युट्रल एक्सिसभन्दा माथि कङ्क्रिट, यो न्युट्रल एक्सिसभन्दा तल चाहिँ हाम्रो डन्डी छ भनेर बुझ्यौँ। अब यहाँबाट यहाँ भएको कङ्क्रिट हेर्नु त बढ्दै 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 यहाँ पुग्यो। अब योभन्दा टाढा ऊ पुग्न सक्दैन, योभन्दा माथि आउने बित्तिकै कङ्क्रिट फेल हुने भयो। यो भ्यालु पनि बढ्दै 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 यहाँ पुग्यो। हेर्नु त यहाँ पुग्ने बित्तिकै यो डन्डी फेल भयो। यहाँ भएको कङ्क्रिट यहाँ पुग्ने टाइम र यहाँ भएको डन्डी चाहिँ यहाँ पुग्ने टाइम चाहिँ यो माथिको टाइम र तलको टाइम सँगै सँगै हुन्छ अथवा सँगै सँगै फेल हुन्छ भने यसलाई हामी के भन्छौँ? Balance section. त्यही भएर ब्यालेन्स सेक्सन भन्ने बित्तिकै त्यस्तो सेक्सन जसमा यहाँ भएको कङ्क्रिट पर्मिसेबलमा पुग्ने टाइम र यहाँ भएको डन्डी चाहिँ पर्मिसेबलमा पुग्ने टाइम सँगै सँगै हुन्छ अथवा माथि हुने फेलियर र तल हुने फेलियर चाहिँ एकैचोटि हुन्छ भने त्यसलाई के भन्छौँ? Balance section. ल अब यो क्वेसन पढौँ। The section in which the area of tensile steel is such that at the ultimate limit state the ultimate compressive strain in concrete is reached भनेको छ। Ultimate compressive strain in concrete is reached भन्नुको अर्थ कङ्क्रिटमा यो भ्यालु एचिभ भइसक्यो भनेको, योभन्दा बढी ठुलो भ्यालु जान सक्दैन। यो भ्यालुलाई चाहिँ हामीले के भनेको? अल्टिमेट कम्प्रेसिभ स्ट्रेन भनेर भनेको हो। However the tensile strain in the reinforcing steel is less than the yield strain is known as, however the tensile strain in reinforcing steel is less than the yield strain भनेको छ। जतिमा यिल्ड हुनुपर्ने हो त्यति छ, छैन, त्योभन्दा कम छ भनेको छ। यहाँ भएको कङ्क्रिट यहाँ पुगिसक्यो, तर यहाँ भएको डन्डी चाहिँ यहाँ पुग्न पाएको छैन। यहाँ जति हुनुपर्ने हो त्योभन्दा कम छ भन्यो भने कुन सेक्सन हुने भयो? ल अब यो लेखौँ है, फेरि पक्नु, यहाँ लेखाइदिउँ, यो सजिलो होला तपाईँहरूलाई। ल अब तिनवटा सेक्सनको बारेमा लेख्नु, यो एक्जामको लागि इम्पोर्टेन्ट छ, यसबाट सोधिरहेको छ क्वेसनहरू। अब ब्यालेन्स सेक्सनमा both concrete and steel reaches to permissible value at same time, permissible value at same time. अब under reinforce section, under reinforce section भन्ने बित्तिकै अन्डर भन्ने बित्तिकै कम, अहिले डन्डी कम छ, अन्डर भन्ने बित्तिकै कम भयो, रेन्फोर्स भन्ने बित्तिकै डन्डी कम छ, कम डन्डी। यदि डन्डी कम छ भने जुन कुरा कम छ त्यो चाँडै फेलियरमा पुग्ने भयो। If steel reaches to permissible value earlier than concrete, यदि कङ्क्रिट भन्दा चाँडो स्टिल पुग्छ भने त्यसलाई अन्डर रेन्फोर्स सेक्सन भन्छौँ। ओभर रेन्फोर्स सेक्सन, अब ओभर रेन्फोर्स सेक्सनमा ओभर भन्ने बित्तिकै हाम्रो बढी, रेन्फोर्स सेक्सन भन्ने बित्तिकै डन्डी। अब डन्डी धेरै छ भने डन्डी चाँडो फेल हुँदैन, कङ्क्रिट चाँडो फेल हुने भयो। Over reinforce section if concrete reaches to permissible value earlier than steel, steel भन्दा चाँडै कङ्क्रिट पुग्छ भने त्यसलाई हामी ओभर रेन्फोर्स सेक्सन भन्छौँ। अहिलेको क्वेसनमा हेर्नु त कङ्क्रिट चाहिँ रिच भइसक्यो, स्टिल रिच भएको छैन भनेको छ। कङ्क्रिट रिच भइसक्यो भने कुन सेक्सन हो? Over reinforce section. ल अब अगाडि बढौँ। ल question number 13, those in which the concrete reaches its collapse strength earlier than the steel reaches its yield strength भनेको छ। स्टिलले चाहिँ आफ्नो यिल्ड स्ट्रेन्थ रिच गरेको छैन, कङ्क्रिटले रिच गरिसक्यो भन्यो भने कुन सेक्सन भयो? भर्खरै पढेको ओभर रेन्फोर्स।
सर 12को के सर अप्सन?
हजुर, 12को ओभर रेन्फोर्स सेक्सन। 12को चाहिँ कङ्क्रिट चाहिँ पुगिसक्यो, कङ्क्रिट पुगिसक्यो भन्ने बित्तिकै ओभर, डन्डी पुगिसक्यो भन्यो भने अन्डर, दुइटै पुगिसक्यो भन्यो भने ब्यालेन्स। ल क्वेसन नम्बर 14मा जाऊँ। In a doubly reinforced rectangular concrete beam, distance between the centroid of compression and tension reinforcement is generally known as भनेको छ। अहिले हामीले यो बिमको सेक्सन बनायौँ, यो हाम्रो लागि न्युट्रल एक्सिस भयो, योभन्दा माथि चाहिँ कम्प्रेसन, योभन्दा तल टेन्सन। अब कम्प्रेसनमा पनि हामीले डन्डी, डब्लीमा कम्प्रेसनमा पनि डन्डी हुने भयो, टेन्सनमा पनि डन्डी छ। अब उसले के भनेको हो त भन्नाले माथिको कम्प्रेसनको डन्डीको सेन्टरदेखि तलको टेन्सन जोनको डन्डीको सेन्टरसम्मको डिस्टेन्सलाई के भनिन्छ भनेर सोधेको हो। यसलाई चाहिँ हामी लिभर आर्म भनेर भन्छौँ। उसले चाहिँ कम्प्रेसन जोनको सेन्टरदेखि टेन्सन जोनको सेन्टरसम्मको डिस्टेन्सलाई केले इन्डिकेट गरिन्छ भनेर सोधेको हो। यो भनेको हाम्रो लागि लिभर आर्म। अब न्युट्रल एक्सिस डेप्थ भनेको कहाँबाट नाप्ने? हामीले यहाँबाट यहाँसम्म नाप्यौँ भने यसलाई चाहिँ के भन्छौँ? Neutral axis depth. Neutral एक्सिसदेखि माथिसम्मको डेप्थ चाहिँ के हो त? न्युट्रल एक्सिस डेप्थ हो है। यो नझुक्किनु होला। न्युट्रल एक्सिस डेप्थ भनेको न्युट्रल एक्सिसदेखि माथिसम्मको डेप्थ।
Question number 15, if a beam fails in bond then its bond strength can be increase most economically by भनेको छ। अब यदि हाम्रो बिम चाहिँ बोन्डमा फेल हुन्छ भने त्यो बेला बोन्ड स्ट्रेन्थ बढाउनको लागि चाहिँ के गर्ने भनेको छ। अब बोन्ड स्ट्रेन्थ बढाउनको लागि हाम्रो चाहिँ बोन्ड आउने भनेको के कारणले गर्दा हो? बोन्ड आउने भनेको कङ्क्रिट, बोन्ड भन्ने बित्तिकै कङ्क्रिट र डन्डीको कुरा आयो, कङ्क्रिट र रिबारको कुरा। अब कङ्क्रिट र रिबारमा चाहिँ यदि हामीले कङ्क्रिट र रिबारलाई मजाले चाहिँ कम्प्याक्ट गरेर हालेको छैनौँ भने बोन्ड राम्रो आउँदैन। अब यदि कङ्क्रिट र डन्डी मजाले राखेको छौँ भने बोन्ड यतिकै राम्रो हुने भयो। तर अहिलेको क्वेसनमा यदि हाम्रो बिम हामीले बोन्ड त बनायौँ तर त्यो बोन्ड बनाउँदै गर्दा बिम चाहिँ फेल भयो अरे, केमा फेल भयो? बोन्डमा। बोन्डमा फेल भयो भने कि कङ्क्रिटको कमजोरीले फेल भयो कि डन्डीको कमजोरीले? अहिलेको अप्सनमा कतै पनि कङ्क्रिटको कुरा राखेको छ? छैन। अब हामी डन्डीतिर जान्छौँ। अब जस्तै मैले यो बिम छ, यो बिममा चाहिँ मानौ अहिले चाहिँ मसँग चाहिँ 500 mm स्क्वायरमा डन्डी राख्ने भनेर आयो अरे। कति एरियामा डन्डी लाउने भनेर आयो? 500 mm स्क्वायरमा। अब 500 mm स्क्वायरमा मैले के भने दुईटा मात्रै डन्डी राख्छु 25 को भनेर भने मैले दुईटा डन्डी 25 को राखेँ र मैले चाहिँ के भने एकजना डिजाइनरले चाहिँ के भन्यो दुईटा डन्डी 25 को मात्रै राख्ने भनेर भन्यो। अर्को डिजाइनरले के भन्यो होइन दुईटा नराखौँ तिनटा डन्डी चाहिँ 16 को राखौँ भनेर भन्यो उसले। अब भन्नुको अर्थ हेर्नु त हामीलाई कति एरियामा डन्डी चाहिएको थियो? 500 mm स्क्वायरमा। 500 mm स्क्वायरमा दुईटा डन्डी 20 को 25 को राख्नु र तिनटा डन्डी 16 को राख्नुमा चाहिँ अब यहाँ डन्डी छ वरिपरि कङ्क्रिट छ, यहाँ डन्डी छ वरिपरि कङ्क्रिट छ, यहाँ त बोन्ड भइराखेको छ नि त। तर डन्डी थोरै छ भने बोन्ड पनि के होला? कम होला। त्यही भएर यदि हाम्रो बिम चाहिँ बोन्डमा फेल भइराखेको छ भने हामीले के गर्नु पर्यो? ठुलो डायमिटरको डन्डी युज नगरिकन के गर्नु पर्यो? सानो डायमिटरको डन्डी युज गर्नु पर्यो। अब एन्सर के हुने भयो? हो using thinner bar but more in number. ल यो खाले क्वेसन चाहिँ धेरै गाह्रो क्वेसन आयो भने मात्र आउँछ, नभए यो आउँदैन। यो अनलाइनतिरको क्वेसन हो। यो चाहिँ important question. Spacing between two longitudinal bar should not be more than भनेको छ। एउटा डन्डी यो छ, अर्को डन्डी यो छ, यो दुईटा डन्डी बिचको म्याक्सिमम ग्याप चाहिँ कतिभन्दा बढी नकटाऊ भनेको हो। एउटा डन्डीदेखि अर्को डन्डी बिचको चाहिँ म्याक्सिमम ग्याप चाहिँ 300 mm भन्दा बढी हुनु हुँदैन भन्छ कोडले। त्यही भएर यो क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ है। Spacing between two longitudinal bar, दुईटा मेन डन्डी बिचको चाहिँ म्याक्सिमम ग्याप भनेको चाहिँ 300 भन्दा बढी हुनु भएन। Question number 17, a 200 mm thick brick masonry wall made of modular brick is 5 meter long. अब वालको लेन्थ भनेको हाम्रो चाहिँ वालको लेन्थ अहिले 5 मिटर भनेर दिएको छ। Wall length equal to 5 meter. अब यसै गरी हाम्रो वालको thickness, wall thickness T is equal to 200 mm। यसै गरी क्लियर हाइट, हाम्रो वालको हाइट चाहिँ clear height of wall H equal to 3.8 meter. अब क्वेसनले के भनेको छ त्यो बेला स्लेन्डरनेस रेसियो के हुन्छ भनेको छ। यो क्वेसन चाहिँ एकदमै बेसिक क्वेसन भएर यस्तो खाले चाहिँ यो न्युमेरिकल होइन, यसमा चाहिँ हाम्रो जनरल फर्मुला मात्रै एप्लिकेसन हुन्छ। अब स्लेन्डरनेस रेसियो भनेको चाहिँ इफेक्टिभ लेन्थ बाई हामीले एउटा लिस्ट रेडियस अफ गाइरेसन भनेर पनि पढ्यौँ। स्ट्रक्चर पढ्ने बेला हामीले चाहिँ स्लेन्डरनेस रेसियो भनेको चाहिँ effective length by least radius of gyration हो भनेर पनि पढ्यौँ। अब स्लेन्डरनेस रेसियोलाई हामी लेम्डाले नोटेसन गर्छौँ। अर लेम्डा भनेको हामीले चाहिँ के पढ्यौँ त एउटा याल इफेक्टिभ लेन्थ भनेको याल इफेक्टिभ हो, रेडियस अफ गाइरेसन भनेको आर मिनिमम। कहिलेकाहीँ लेम्डा भनेको L effective by least lateral dimension यो पनि हुनसक्छ आरसिसीमा। लिस्ट ल्याटरल डाइमेन्सन भनेको दुईटा डाइमेन्सन मध्येको सानो डाइमेन्सन। अर अहिलेको लागि लेम्डा भनेको हामीले चाहिँ लेम्डा हेर्नुपर्ने छ। लेम्डाको लागि एउटा के चाहियो? हाइट चाहियो र अर्को के चाहियो? थिकनेस। त्यही भएर लेम्डा भनेको चाहिँ हामीले के भन्न सक्छौँ त height of wall by thickness of wall. Height by thickness गर्ने बित्तिकै पनि हाम्रो लेम्डा आउँछ। अब हाइट हामीलाई क्वेसनले 3.8 मिटर दिएको छ। 3.8 इन्टु 10को पावर 3 गऱ्यौँ भने एमएममा गयो।
यसै गरी थिकनेस भनेको 200 mm दिएको छ। ल यहाँबाट निकाल्नु त कति आउँछ? 3.8 into 10को पावर 3 बाई 200। यस्तो बेसिक फर्मुला लगाउन सक्ने सम्मको न्युमेरिकल चाहिँ आउन सक्छ है। यो बेसिक हामीले ल्याम्डाको फर्मुला मात्र लगाएको हो। 19। अब हाम्रो कोडबुकले कुनै पनि वालको स्लेन्डरनेस रेसियो चाहिँ 20 भन्दा कम हुनु हुँदैन भनेर भन्छ। 19 अप्सनमा छैन, त्यही भएर के लगाउँछौँ? 20। In slab the minimum thickness is design to resist भनेको छ। मिनिमम थिकनेस हाम्रो स्ल्याबमा कति इन्ची राखिन्छ भन्ने कुरा पनि छ। अब एक्जाममा केही पनि भनेन भने स्ल्याबको मिनिमम थिकनेस भनेको 5 इन्ची हो, त्यो भनेको 125 mm है। एक्जाममा हाम्रो स्ल्याबको थिकनेस कति एमएम हुन्छ भनेर सोध्यो भने स्ल्याबको स्ट्यान्डर्ड थिकनेस भनेको IS code अनुसार 5 इन्ची, 5 इन्ची भनेको 125 mm। अब स्ल्याब भनेको हेर्नु त यो स्ल्याब छ, स्ल्याब भनेको यसरी चाहिँ लोड लाग्यो भने ढल्किन सक्छ, ढल्क्यो भने हाम्रो स्ल्याब चाहिँ सियर अथवा डिफ्लेक्सनमा फेल हुन सक्ने हो। त्यही भएर हाम्रो मिनिमम थिकनेस चाहिँ हजुर
सर, यो माथिको हामीले यल इफेक्टिभलाई किन युज गरेनौँ? यल इफेक्टिभ लिस्ट लेटरल डाइमेन्सन त्यो पनि त दुइटै यल पनि दिएको छ नि त।
होइन या लिस्ट ल्याटरल डाइमेन्सन भनेर दिएको छैन नि अहिले। लिस्ट ल्याटरल डाइमेन्सन भनेको चाहिँ हजुर हजुर मिल्दैन मिल्दैन मिल्दैन।
अनि त्यसलाई थिकनेसलाई मान्न मिल्दैन, थिकनेसलाई मान्न मिल्दैन।
लिस्ट ल्याटरल डाइमेन्सन भनेको बिमको डाइमेन्सन, जस्तै बिमको डाइमेन्सन, कोलमको डाइमेन्सन होइन। जस्तै हाम्रो कोलमको डाइमेन्सन भनेको 200 इन्टु 300 को कोलम भयो। अब 200 इन्टु 300 को कोलम छ भने बल्ल 200 भनेर यहाँ राख्न पाइयो क्या। अब in slab the minimum thickness is design to resist भनेको छ। मिनिमम थिकनेस के रेसिस्ट गर्नको लागि डिजाइन गर्छौँ त? त्यो नढल्कियोस् भन्नको लागि अथवा सियरको लागि। त्यही भएर अहिलेको लागि एन्सर के हो? सियर। अब स्ल्याब के को लागि डिजाइन गरिन्छ भनेर सोध्यो भने चाहिँ डिफ्लेक्सन भनेर टिक लाउने। अहिले डिफ्लेक्सन छैन। हामीले डिफ्लेक्सन चेक गर्दै गर्दा हाम्रो स्ल्याब चाहिँ कहिले पनि सियरमा फेल हुन पाउँदैन। त्यही भएर मिनिमम थिकनेस चाहिँ के को लागि डिजाइन गरिन्छ भन्यो भने सियर रोक्नको लागि।
म्याक्सिमम सोधेपछि।
म्याक्सिमम सोध्यो भने यदि सेकेन्डरी बिम छ भने if secondary बिममा हामीले स्ल्याब हाल्दैछौँ भने त्यो बेला 8 इन्चीसम्म। यस्तो सोध्दैन किनभने म्याक्सिमम क्राइटेरिया एडअप हुँदैन। हामीले युज गर्ने भनेको मिनिमम क्राइटेरिया हो। त्यही भएर 5 इन्ची चाहिँ सोध्न सक्छ, 8 इन्ची चाहिँ सोध्न सक्दैन। 1 इन्ची भनेको 25 mm, अब यहाँबाट 8 इन्ची भनेको 200 mm भनेर गर्न सकिन्छ है। यो 8 इन्ची भनेको 200 mm। यो फिट हो, फेरि नझुक्किनु होला है। एउटा मात्र लाइन छ भने फिट, दुईटा लाइन छ भने इन्च। ल अगाडि बढौँ। अब क्वेसन नम्बर 19।
यो अघिको अप्सनमा सर डिफ्लेक्सन भएको भए डिफ्लेक्सन हुन्थ्यो कि के?
हजुर हजुर, डिफ्लेक्सन भएको भए डिफ्लेक्सन हुन्थ्यो। हामीले स्ल्याबमा मेन हेर्ने भनेको स्ल्याब त ढल्किन्छ नि त, ढल्किँदै गर्दा हेर्ने भनेको डिफ्लेक्सन हो। अब डिफ्लेक्सन नभएको बेला हाम्रो स्ल्याब कहिले पनि सियरमा फेल हुन पाउँदैन, त्यही भएर सियर लगाएको। The maximum spacing of contraction joint in unreinforced concrete slab for a slab thickness of 20 centimeter is भनेको छ। अब कुनै कन्ट्राक्सन जोइन्ट भनेको चाहिँ तपाईँहरूको ब्लक ब्लक बिल्डिङ बनाउनु भयो, जस्तै एउटा बिल्डिङ यता छ, अब अर्को बिल्डिङ यहाँ बनाउनु भयो। अब हस्पिटलतिर तपाईँको कमर्सियल बिल्डिङतिर यस्तो हुन्छ नि, फ्याक्ट्रीतिर युनिटहरू block A, block B, block C भनेर बनाएको हुन्छ, तिनीहरूलाई जोड्नु पर्यो भने अब maximum spacing of contraction joint, यो दुईटा बिचको म्याक्सिमम स्पेसिङ चाहिँ अनरेनफोर्स कङ्क्रिट स्ल्याब भनेको छ। अनरेनफोर्स कङ्क्रिट स्ल्याब भनेको डन्डी बिनाको स्ल्याब, अनरेनफोर्स भनेको चाहिँ डन्डी बिनाको भनेर बुझ्ने, रेनफोर्स भनेको डन्डी सहितको, अनरेनफोर्स भनेको चाहिँ रिबार बिनाको स्ल्याब। रिबार बिनाको टर्मलाई चाहिँ हामी अनरेनफोर्स भन्छौँ। त्यो बेला चाहिँ स्ल्याब थिकनेस, यदि हाम्रो स्ल्याबको थिकनेस चाहिँ 200 mm छ भने त्यो बेला चाहिँ maximum spacing of contraction joint चाहिँ अनरेनफोर्स कङ्क्रिटको लागि चाहिँ हामी कति लिन्छौँ? 4.5 मिटर। अब यो चाहिँ तपाईँहरूले यस्तो खाले चाहिँ अहिलेको लागि चाहिँदैन, यो टेबलै छ, यो अहिले पहिला पहिला चाहिँ सोध्थ्यो, अब अहिले चाहिँ यस्तो सोध्न छोडेको छ। त्यही भएर एउटा दुईवटा क्वेसन चाहिँ हेर्नु होला, यो त्यति धेरै चाहिँ एक्जाममा सोध्दैन किन यो सबै कन्डिसनको लागि फरक फरक हुन्छ है, यो एउटै हुँदैन।
अब 20मा जाऊँ। यो क्वेसन पनि तपाईँहरूको
सर, रिइन्फोर्समेन्ट वालाको लागि सर।
रेन्फोर्समेन्टको लागि अलग्गै बनाउनु पर्छ क्या, यो यसमा फरक पर्छ तपाईँहरूको। अब त्यो बुकमा चाहिँ टेबल राखिदिएको होला, हेर्नु होला। यहाँ अब टेबल राखेको छैन अहिले। अब तपाईँहरूको त्यहाँ बुकमा चाहिँ टेबल बनाइदिनु भयो होला होइन, बुकमा चाहिँ यहाँ वा अथवा स्लाइड हेर्नु होला, पुरानो स्लाइडहरूमा पनि मैले राखिदिएको छु। अब यो 20 सेन्टिमिटर भएको बेला एउटा हुन्छ तपाईँहरूको चाहिँ, यो चाहिँ 125 12.5 सेन्टिमिटर भएको बेला एउटा हुन्छ, फरक फरक हुन्छ क्या। त्यही भएर हामीले एउटा यति भनेर लेख्न मिल्दैन अहिले। यो कोड अनुसार टेबल बनाइदिएको छ, टेबल अनुसार गर्ने हो है। अब 20मा जाऊँ त। The soffit of the beam after the transfer of prestress to concrete will be under भनेको छ। The soffit of the beam after the transfer of prestress to concrete. अब हाम्रो सोफिट अफ बिम जस्तै प्रिस्ट्रेसिङ गर्दाखेरि चाहिँ हामीले के भन्छौँ त भन्नाले एउटा माउल्ड बनाउने, यो माउल्ड हुन्छ, एउटा रेडिमेड माउल्ड बनाउने, कुन साइजको चाहिने हो त्यो अनुसारको हाम्रो माउल्डहरू हुन्छ, त्यो अनुसारको हामीले साइज अफ प्रिस्ट्रेस बनाउँछौँ। अब यो माउल्डमा गएर हामीले सुरुमा चाहिँ यहाँ टेन्डन भनेर राख्छौँ, डन्डीहरू यसरी, यो टेन्डन हो। अब टेन्डन राखिसकेपछि यो टेन्डनबाट केही न केही त फोर्स आउला, यो टेन्सन फोर्स। अब त्यसपछि हामीले कङ्क्रिटलाई चाहिँ के गर्छौँ, यसरी चाहिँ यहाँभित्र कङ्क्रिटहरूलाई फिल गर्छौँ। अब यो टेन्डनबाट चाहिँ टेन्सन फोर्स कहाँ ट्रान्सफर हुन्छ, कङ्क्रिटमा। कङ्क्रिटले चाहिँ टेन्सन फोर्स लिएर अनि हाम्रो चाहिँ यो कङ्क्रिट चाहिँ टेन्सन र कम्प्रेसन दुइटाको लागि बलियो हुन्छ, जसलाई हामी प्री स्ट्रेस कङ्क्रिट भनेर भन्छौँ। अहिले चाहिँ the soffit of the beam after the transfer of prestress to concrete, हामीले प्री स्ट्रेस कङ्क्रिटमा ट्रान्सफर गरिसक्यो भने केमा हुन्छ भनेको छ। अहिले हेर्नु त, यो चाहिँ यो टेन्डन हो, यो टेन्डनले ट्रान्सफर गर्ने भनेको के हो, टेन्सन फोर्स हो। टेन्सन फोर्स कहाँ ट्रान्सफर गरेको छ, कङ्क्रिटमा। अब कङ्क्रिटले के क्यारी गर्छ भनेर सोधेको भए कम्प्रेसन हुन्थ्यो, तर यहाँ अहिले बिमको पार्टले के क्यारी गर्छ भनेको छ, त्यो बेला के हुने भयो एन्सर, टेन्सन। भन्नुको अर्थ सुरुमा यहाँ डन्डी राख्ने, टेन्डन भनेको पनि रिबार जस्तै हो, तर हाई क्यापासिटी भएको रिबार हो, जसलाई चाहिँ हामीले ब्लक ब्लक बनाएर बनाउँछौँ, एउटा दुईवटा टिन्डल। अब तपाईँहरूको झुलुङ्गे पुलमा जानुभयो भने यसरी तारहरू जोडेको हुन्छ नि, यसलाई हामी टेन्डन भन्छौँ। यसरी तारहरू जोडेर स्ट्रिङ गरेर एकदमै बलियो हुन्छ झुलुङ्गे पुलको तारहरू। अब यो भनेको चाहिँ टेन्डनहरू हो। यो टेन्डनहरू राख्ने, यहाँबाट आएको टेन्डनले डेभलप गरेको टेन्सन फोर्स चाहिँ हामी कङ्क्रिटमा ट्रान्सफर गर्छौँ। The soffit of the beam after the transfer of prestress to concrete, हामीले यहाँ भएको चाहिँ कुरालाई चाहिँ कङ्क्रिटमा ट्रान्सफर गरिसकेपछि बिमको सोफिटमा चाहिँ के आउँछ भनेको छ। बिमको सोफिट चाहिँ टेन्सनमा हुन्छ, कङ्क्रिटले के क्यारी गर्छ भनेको भए के हुन्थ्यो, कम्प्रेसन। ल अगाडि बढौँ, यो पनि एक्जामको लागि खासै आउँदैन है अहिले। र question number 21, the minimum cover for bar in RCC slab is भनेको छ। अब हामी सिरियल नम्बर र मिनिमम क्लियर कभर भन्ने लेखौँ, यो एक्जामको लागि इम्पोर्टेन्ट छ। अब एक नम्बरमा बिमको लागि, अब एक्जाममा बिम भनेर सोध्यो भने बिमको लागि मिनिमम क्लियर कभर 25 mm, यो नबिगार्नु होला। अब कोलमको त एक्जाममा धेरै सोधेको छ, 2 नम्बर कोलम। अब कोलमको मिनिमम क्लियर कभर भनेर सोध्यो भने 40 mm। 3 नम्बर फुटिङ, फुटिङको क्लियर कभर कति राख्ने भनेर एक्जाममा सोध्यो भने 50 mm। 4 नम्बर स्ल्याब, स्ल्याबको मिनिमम क्लियर कभर भनेर सोध्यो भने 15 mm। यदि अप्सनमा 15 mm छैन भने 20मा लगाउने, यदि अप्सनमा 15 mm छैन भने 20 mm मा लगाउने। यसै गरी 5 नम्बर स्टेयरकेस, स्टेयरकेसमा पनि 15 mm, अब 15 mm छैन भने यो बेला पनि हामी 20 mm लगाउँछौँ। अब एक्जामको लागि कोलम अहिलेसम्म एकदमै धेरै रिपिटेडली सोधेको भनेको कोलम, यो भेरी इम्पोर्टेन्ट, यो धेरैचोटि सोधिसकेको छ है। अब अहिले चाहिँ minimum clear cover for bar in RCC slab should be भनेको छ। अब 15 mm or size of aggregate भन्ने कुराले डिपेन्ड हुँदैन, 25 mm अप्सनमा भएन। अब एउटा 15 mm छ, एउटा चाहिँ 15 mm or diameter of bar भनेको छ। यदि कसैले स्ल्याबमा 20 mm को डन्डी लगायो भने 15ले पुग्छ, पुग्दैन। त्यही भएर 15 mm अथवा डायमिटर रिबार जुन छ, जुन म्याक्सिमम छ त्यो लिने भनेको हो। The minimum cover for bar in RCC slab, यो अप्सन नम्बर बी भएको थिएन भने ए लगाउने, यदि अप्सन नम्बर बी छ भने maximum of 15 mm or diameter of bar, हाम्रो 15 mm अथवा डायमिटर अफ बारको जुन भ्यालु म्याक्सिमम छ त्यो लिने भनेको। त्यही भएर यसरी 15 mm or diameter of bar भनेर राखेको छ भने अप्सन नम्बर बी हुन्छ। यदि अप्सन नम्बर बी थिएन भने के हुन्थ्यो? एन्सर ए हुन्थ्यो है। फर टु वे स्ल्याब, अब हामीसँग स्ल्याब भनेको दुईटा प्रकारको हुन्छ। एउटा वान वे स्ल्याब, हाम्रो बाल्कोनीतिर बरन्डातिर भएको स्ल्याबहरू भनेको वान वे स्ल्याब अथवा हल कोठामा भएको स्ल्याब भनेको वान वे स्ल्याब हो। अर्को हाम्रो रुमहरूको स्ल्याब भनेको जम्मै टु वे स्ल्याब। अब यदि एउटा डाइमेन्सन ठुलो छ र अर्को डाइमेन्सन थोरै छ, यो भनेको एलवाई, वाइतिरको लेन्थ धेरै र अर्कोतिरको लेन्थ चाहिँ थोरै छ भने एउटा डिरेक्सनको डाइमेन्सन ठुलो छ र अर्कोतिरको डाइमेन्सन चाहिँ सानो छ भने त्यसलाई चाहिँ हामी वान वे स्ल्याब भन्छौँ। त्यही भएर यदि एलवाई बाई एलएक्स, एलवाई बाई एलएक्सको रेसियो चाहिँ 2 वा 2 भन्दा ठुलो छ भने यसलाई हामी वान वे स्ल्याब भनेर भन्छौँ। एलवाई भनेको जहिले पनि लङ्गर साइड हो, स्ल्याबको लङ्गर साइडलाई हामी एलवाई भन्छौँ, स्ल्याबको सर्टर साइडलाई हामी एलएक्स भनेर भन्छौँ। एक्जाममा लङ्गर साइड बाई सर्टर साइडको रेसियो चाहिँ 2 भन्दा ठुलो छ भने के हुन्छ भनेर सोध्छ, त्यो बेला वान वे भनेर टिक लगाउने। एलवाई भनेको लङ्गर, एलएक्स भनेको सर्टर। अब टु वे स्ल्याबमा चाहिँ दुईटै डाइमेन्सन लगभग लगभग बराबर जस्तो, यो भनेको एलवाई र यो भनेको एलएक्स, एउटा धेरै ठुलो अर्को चाहिँ सानो भन्ने हुँदैन, यसमा लगभग बराबर जस्तो हुन्छ। हाम्रो घरहरूको चाहिँ कोठामाथिको हेऱ्यौँ भने यस्तै किसिमको स्ल्याब हुन्छ। यसमा हामीले एलवाई बाई एलएक्सको रेसियो यदि 2 भन्दा कम छ भने यसलाई चाहिँ हामी टु वे स्ल्याब भनेर भन्छौँ। अब यो पनि एक्जामको लागि इम्पोर्टेन्ट छ है। 2 भन्दा कम छ भने टु वे स्ल्याब, 2 वा 2 भन्दा बढी छ भने वान वे स्ल्याब। अब अहिले टु वे स्ल्याब सोधेको छ, त्यही भएर L by B less than 2। ल अगाडि बढौँ। Question number 23, the maximum permissible deflection in slab is भनेको छ। अब यो maximum delta permissible for steel भनेर एक्जाममा सोध्यो भने स्टिलको लागि डेल्टा पर्मिसिबल कति हुन्छ भनेर सोध्यो भने स्पान बाई 300 भनेर टिक लगाउने। यो तिनवटा याद गर्नु होला। एउटा delta permissible for timber, delta permissible for timber beam, timber बिमको लागि डेल्टा पर्मिसिबल कति हुन्छ भनेर सोध्यो भने स्पान बाई 240 भनेर टिक लगाउने। अब delta permissible for RCC slab, RCC स्ल्याबको लागि म्याक्सिमम डेल्टा पर्मिसिबल कति हुन्छ भनेर सोध्यो भने स्पान यल बाई 250 भनेर लगाउने। अब एक्जाममा स्ल्याब भन्दा पनि धेरै सोध्ने भनेको चाहिँ टिम्बरको लागि हो, त्यही भएर यसलाई चाहिँ अलिक बढी ख्याल गर्नु होला। Delta permissible for timber beam कति हुन्छ भनेर सोध्यो भने स्पान बाई 240, आरसिसी स्ल्याबको लागि सोध्यो भने 250 र स्टिलको लागि सोध्यो भने 300। Which of the following is not considered in limit state of serviceability? सर्भिसेबिलिटीमा कुन चाहिँ पर्दैन भनेको हो। हाम्रो हेर्नु त यो क्र्याकिङ हुने भनेको पनि सर्भिसेबिलिटी कुरा हो, डिफ्लेक्सन हुने भनेको पनि सर्भिसेबिलिटी कुरा हो, भाइब्रेसन भनेको पनि सर्भिसेबिलिटी हो, तर कम्प्रेसन भन्ने कुरा चाहिँ के हो? कोल्याप्स हो। कम्प्रेसन भन्ने कुरो चाहिँ हाम्रो कोलमको कुरा गयो, त्यही भएर सर्भिसेबिलिटी चाहिँ हाम्रो अहिलेको लागि अप्सन नम्बर सी होइन। कुन चाहिँ होइन भनेको कम्प्रेसन चाहिँ होइन।
सर 24को फेरि भन्नु।
24को चाहिँ अघि भर्खरै हामीले एलएसए मेथडमा सर्भिसेबिलिटीको क्राइटेरिया हुन्छ भनेर पढेको हो नि त। सर्भिसेबिलिटी भनेको त्यहाँ बसेको मान्छेको आवश्यकताहरू फुलफिल भएको छ कि छैन भन्ने कुरा। अब क्र्याक हुनु भएन, हामी बसेको बिल्डिङमा डिफ्लेक्सन आउनु भएन, भाइब्रेसन हुनु भएन, तर हामीले कोलमलाई डिजाइन गर्ने भनेको कम्प्रेसन हो नि त, त्यो सर्भिसेबिलिटी भएन। कम्प्रेसन भन्ने कुरा चाहिँ के हो त? Limit state of collapse हो।
यो कम्प्रेसन भन्ने कुरालाई चाहिँ हामी कहाँ गएर हेर्छौँ? लिमिट स्टेट अफ कोल्याप्स भनेर हेर्छौँ। अघि भर्खरै अगाडि पढेकोमा हामीले लेखेको छौँ यो लिमिट स्टेट अफ कोल्याप्स भनेको चाहिँ कम्प्रेसन हो। यो बाँकी तिनवटा भनेको सर्भिसेबिलिटी हो। कुन चाहिँ सर्भिसेबिलिटी पर्दैन भनेको अप्सन नम्बर सी।
सर, 22 को हेरिदिउँ न एकचोटि।
22 को के थियो र अहिले ब्याक, ल ठिकै छ, ब्याक फेरि फर्क्यो, त्यतिखेरै सोध्नु होला है। फर टु वे स्ल्याब, टु वे स्ल्याबको लागि L by B less than 2, दुई वा दुईभन्दा बढी छ भने वान वे स्ल्याब, दुईभन्दा कम छ भने टु वे स्ल्याब। 22 को अप्सन नम्बर सी। र क्वेसन नम्बर 25 मा जाऊँ। For a simply supported beam of span 8 meter, the minimum effective depth to satisfy the vertical deflection limit should be भनेको छ। अब हाम्रो बिमको लागि, अब बिमको लागि चाहिँ span to depth ratio, span to depth to satisfy deflection criteria are, to satisfy deflection criteria are। अब स्पान बाई डेप्थको रेसियो डिफ्लेक्सन क्राइटेरियालाई चाहिँ ओके बनाउनको लागि चाहिँ तिनवटा कन्डिसन राखिदिएको छ कोडले। यदि क्यान्टिलिभर बिम भनेर सोध्यो भने क्यान्टिलिभर बिमको लागि चाहिँ 7 लिने, यदि सिम्पली सपोर्टेड बिम भनेर सोधेको छ भने 20 लिने, सिम्पली सपोर्टेड बिम भनेर सोधेको छ भने 20 लिने, र यदि हामीलाई कन्टिन्युअस बिम भनेर एक्जाममा सोधेको छ भने 26 लिने। कन्टिन्युअस बिमको लागि 26। अब अहिलेको लागि क्वेसनले हामीलाई भ्यालु सोधेको भए 20 लगाइदिन्थ्यौँ, भ्यालु सोधेको छैन, उसले चाहिँ डेप्थको कुरा सोधेको छ। अब स्पान बाई डेप्थ भनेको चाहिँ स्पान बाई डेप्थ भनेर लेखौँ। अब स्पान बाई डेप्थ भनेर लेख्यौँ। अहिले कुन टाइपको बिम भनेको छ उसले? Simply supported beam. अब सिम्पली सपोर्टेड बिमको लागि 20 हुन्छ, त्यही भएर यहाँ 20 भनेर राखौँ। स्पान भनेको दिएकै छ 8 मिटर, 8 मिटर भनेको 8000 एमएम भयो। यहाँबाट डी भनेको चाहिँ कति आउने भयो? 400 एमएम हो। यस्तो खाले बेसिक फर्मुला हान्ने टाइपको न्युमेरिकल पनि एक्जाममा सोध्न सक्छ। अहिलेको लागि हो 400 एमएम। ल क्वेसन नम्बर 26 मा जाऊँ। अब क्वेसन नम्बर 26 ले चाहिँ तपाईँले कोलममा चाहिँ हेलिकल रेन्फोर्समेन्ट राख्नुभयो भने त्यो चाहिँ ल्याटरल टाई राखेको कोलमभन्दा कति टाइम्सले चाहिँ बढी हुन्छ भनेर सोधेको हो। अब यो हाम्रो चाहिँ कोलमको मेन डन्डीहरू भए, यसरी हामीले टाईहरू राख्यौँ भने यसलाई हामी ल्याटरल टाई भन्छौँ। यो भनेको कोलममा ल्याटरल टाई राखेको केस, यो ल्याटरल टाइजहरू भए। अब यो कोलम छ, तपाईँले ल्याटरल टाई नराखिकन हेलिकल टाई राख्नुभयो, सरी, यो टाईलाई चाहिँ हामी हेलिकल टाई भनेर भन्छौँ। यो चाहिँ हेलिकल टाई भयो, यो चाहिँ ल्याटरल टाई भयो। अब ल्याटरल टाई र हेलिकल टाईमा चाहिँ यदि हेलिकल टाई राख्यौँ भने स्ट्रेन्थ कति पर्सेन्टले चाहिँ बढ्छ भनेको त्यो बेला 5%ले बढ्छ भनेर बुझ्ने। तपाईँको the strength of column with helical reinforcement shall be 1.05 times the strength of similar column with lateral tie. Lateral टाईले बनाएको भन्दा हेलिकल टाई राखेको छ भने स्ट्रेन्थलाई कति पर्सेन्टले इन्हान्स गर्न पाइयो? 5%ले। यो पनि कोडको कुरा है, कोडले सिधै 5% बढाउने भनेको छ, त्यही कुरालाई सिधै राखेको हो। र question number 27, shear reinforcement is provided in RC section. RC भनेको फेरि रेन्फोर्स कङ्क्रिट हो है, आरसी भनेको नझुक्किनु होला, आरसी भनेको रेन्फोर्स कङ्क्रिट, रेन्फोर्स कङ्क्रिट भनेको आरसीसी। रेन्फोर्स कङ्क्रिटलाई चाहिँ हामी बुझ्नको लागि आरसीसी भन्छौँ, यो सर्टकटमा आरसी लेखेको हो। Shear reinforcement is provided in RC section 2 भनेको छ। अब हामीले चाहिँ यो मेरो लागि यो बिम छ, हेर्नु यो बिम छ, यो बिममा मैले माथि र तल डन्डी राखेँ, हेर्नु त माथि पनि डन्डी छ तल पनि डन्डी छ। यसलाई चाहिँ हामी के भन्छौँ? Main bar or longitudinal bar भनेर भन्छौँ। यसको नाम भनेको मेन रिबार अथवा लङ्गिट्युडनल रिबार हो। यो मेन डन्डीको काम भनेको बेन्डिङ मोमेन्ट क्यारी गर्ने काम गर्छ यसले। मेन रिबार अथवा लङ्गिट्युडनल रिबारको काम भनेको के रहेछ त? To carry bending moment. Bending मोमेन्टलाई क्यारी गर्नुपर्ने छ, बेन्डिङ मोमेन्टलाई रोक्नुपर्ने छ भने हामी त्यो बेला चाहिँ मेन डन्डीको युज गर्छौँ। अब यो दुईटा मात्रै डन्डी राखेर बिम बन्छ त? बन्दैन। माथि पनि एउटा डन्डी छ, यो यसलाई चाहिँ बाहिरतिर निकालौँ, तलतिर पनि डन्डी छ। यो दुईटा डन्डीको बिचमा हामी के राख्छौँ? यसरी रिङहरू लगाउँछौँ। यो डन्डीहरूको बिचमा हामी यसरी रिङहरू लगाउँछौँ, जसलाई चाहिँ हामी ल्याटरल टाई भनेर भन्छौँ। ल्याटरल टाई अथवा यसलाई चाहिँ हामी स्टिरप्स भनेर भन्छौँ। अब यो ल्याटरल टाई अथवा स्टिरप्सको काम भनेको चाहिँ के हो त? यो त सपोर्ट हो। सपोर्टबाट हुने क्र्याकहरूलाई रोक्ने, सपोर्टबाट हुने क्र्याक रोक्ने। अब सपोर्टबाट हुन सक्ने क्र्याक रोक्नको लागि, सपोर्टबाट हुने क्र्याक रोक्ने, सपोर्टबाट हुने क्र्याक रोक्ने। अब सपोर्टबाट क्र्याक हुँदैछ, यसरी चाहिँ यो बिम छ, अहिले यो बिममा चाहिँ यसरी क्र्याकहरू आउँदैछ भने यो क्र्याकहरूलाई रोक्नको लागि चाहिँ हामीले के राख्छौँ त? रिङहरू राख्छौँ। अब क्र्याक कसरी आउँछ? सपोर्टमा सियर फोर्स आउँछ। सपोर्टमा सियर फोर्स आएको कारणले गर्दा क्र्याक आउने हो। त्यो क्र्याक आउन नदिनको लागि हामीले रिङ लगाउँछौँ। त्यही भएर रिङको काम भनेको सपोर्टमा आएको सियर फोर्सलाई क्यारी गर्ने र क्र्याक आउन नदिने। मेन डन्डीको काम भनेको बेन्डिङ मोमेन्ट क्यारी गर्ने। अब एन्सर के हुन्छ भन्नु त? Shear reinforcement is provided in RC section to counteract crack and shear force, shear failure. Shear failure र क्र्याकलाई चाहिँ रोक्नको लागि हामी के गर्छौँ? सियर रेन्फोर्समेन्ट रिङहरू प्रोभाइड गर्छौँ। 28मा the shear reinforcement in RCC is mainly provided to resist भनेको छ। अब जनरली हामीसँग चाहिँ यो एउटा बिम छ, यो सपोर्ट हो। अब हामीसँग तिनवटा टाइपको सियर फेलियर हुन्छ। सियर फेलियर इन बिम, हामीले बिममा सियर फेलियर हेऱ्यौँ भने तिनवटा प्रकारको फेलियर हुन्छ। एउटा चाहिँ diagonal tension failure, diagonal tension failure, 2 number diagonal compression failure, diagonal tension failure, diagonal compression failure, 3 number both shear and bending failure, जसलाई हामी कम्बाइन्ड फेलियर भनेर भन्छौँ, both shear and bending failure. हाम्रो कुनै पनि रिङ, कुनै पनि बिममा सियरमा फेल हुनु पर्यो भने तिनवटा मोडमा फेल हुन सक्छ, diagonal tension, diagonal compression, both shear and bending failure. यदि यहाँबाट सुरु भएको क्र्याक चाहिँ माथिसम्म पुग्यो अरे, हेर्नु त कहाँबाट सुरु भएको छ? तलबाट। तलबाट भन्नुको अर्थ तलको जोन कुन हो? यो न्युट्रल एक्सिस हो। न्युट्रल एक्सिस भन्दा माथिको जोन कुन हो? कम्प्रेसन। तलको जोन के हो? टेन्सन। यदि टेन्सनबाट सुरु भएको क्र्याक चाहिँ बिस्तारै माथिसम्म पुग्छ भने, यदि टेन्सनबाट सुरु भएको क्र्याक चाहिँ बिस्तारै माथिसम्म पुग्छ भने यसलाई चाहिँ हामी डायगोनल टेन्सन फेलियर भनेर भन्छौँ। यो जहिले पनि 45 डिग्रीमा हुने फेलियर हो। अब अर्को किसिमको फेलियर भनेको हेर्नु त, यो बिम छ, यो सपोर्ट हो, यो पनि सपोर्ट। यदि अब क्र्याक चाहिँ तलबाट नआइकन माथिबाट सुरु भएको क्र्याक चाहिँ तलतिर आउँछ, माथिबाट सुरु भएको क्र्याक चाहिँ तलतिर, हेर्नु त अघि तलबाट माथितिर जाँदै थियो, अहिले माथिबाट तलतिर आउँदैछ भने यसलाई हामी डायगोनल कम्प्रेसन फेलियर भन्छौँ। यो पनि 45 डिग्रीमा हुने फेलियर हो। अर्को फेलियर भनेको चाहिँ यो बिम छ। अब यो बिममा चाहिँ यता र यता फेलियर नहुने, अलिअलि हेयरलाइन क्र्याक जस्तो, सानो सानो हेयरलाइन क्र्याक जस्तो आउँछ भने त्यसलाई हामी के भन्छौँ? Both shear and bending failure. हामीले कुन टाइपको सेक्सन बनाउनु पर्यो? डन्डी चाँडो फेल भएको राम्रो कि कङ्क्रिट चाँडो फेल भएको राम्रो? डन्डी चाँडो फेल भएको राम्रो। किन? डन्डी चाँडो फेल हुनुको अर्थ डन्डी फर्केर आफ्नो ठाउँमा आउन सक्छ। हामीले डिजाइन गर्ने सेक्सन भनेको सबै के हो? अन्डर एन्फोर्स सेक्सन हो। अन्डर एन्फोर्स सेक्सन भनेको त्यस्तो सेक्सन जसमा डन्डी चाँडो फेल हुन्छ। यो घरमा लोड लाग्यो, लोड लाग्ने बित्तिकै बिल्डिङ ढल्कियो, फेरि फर्केर पहिलाको ठाउँमा आउन सक्ने भनेको कुन हो? Under enforce section. अब तलबाट फेल हुने भनेको अन्डर एन्फोर्स सेक्सन हो, माथिबाट फेल हुने भनेको कङ्क्रिट फेल भयो नि त, ओभर एन्फोर्स सेक्सन हो।
त्यही भएर हामीले डिजाइन गर्ने कुन हो त? जहिले पनि अन्डर हो। त्यही भएर यो तिनवटा फेलियर मध्ये चाहिँ सबैभन्दा डेन्जर फेलियर कुन रहेछ त? Diagonal tension failure. त्यही भएर shear reinforcement in RCC is mainly provided के को लागि प्रोभाइड गरिन्छ भनेको छ। के को लागि प्रोभाइड गरिन्छ? डायगोनल टेन्सन फेलियरको लागि। त्यही भएर एन्सर डायगोनल टेन्सन फेलियर। ल अगाडि बढौँ। अब 29मा जाऊँ। The cracking of cement occurs first in भनेको छ। The cracking of cement occurs first in, सिमेन्टमा आउने क्र्याक। अब जस्तै हामीसँग सिमेन्ट भन्ने बित्तिकै केमा पर्छ? सिमेन्ट भन्ने बित्तिकै केमा पर्छ? कङ्क्रिटमा। अब कङ्क्रिट चाँडै क्र्याक हुन्छ भने कुन सेक्सन अघि पढेको? सिमेन्ट भनेको कङ्क्रिटभित्र, कङ्क्रिट चाँडै फेल हुने भनेको कुन section? Over reinforce section. The moment of resistance of over reinforce section is भनेको छ। अब हामी यो बुझ्नको लागि एउटा चित्र बनाऊँ। अहिले यो चित्र छ, यसमा तिनवटा डन्डी छ। त्यसपछि हामीले अर्को चित्र बनायौँ जसमा पाँचवटा डन्डी राखौँ र त्यसपछि हामीले फेरि अर्को चित्र बनायौँ जसमा छवटा डन्डी राख्यौँ। अब यसमा हेऱ्यौँ भने अहिले पहिलो चित्रमा हेर्नु त रिबार एकदमै कम छ, यसलाई चाहिँ हामी अन्डर एन्फोर्स सेक्सन भन्छौँ। यसमा बराबर छ, यसलाई ब्यालेन्स सेक्सन भन्छौँ। यसमा योभन्दा बढी छ, त्यही भएर यसलाई ओभर एन्फोर्स सेक्सन भन्छौँ। जसको डन्डी धेरै छ त्यसको क्यापासिटी पनि के होला? धेरै होला। त्यही भएर हामीले यहाँबाट हेऱ्यौँ भने मोमेन्ट अफ रेसिस्टेन्स भनेको जहिले पनि मोमेन्ट अफ रेसिस्टेन्सलाई हामी सर्टकटमा एमओआर भनेर भन्छौँ। मोमेन्ट अफ रेसिस्टेन्स भनेको एमओआर हो। त्यही भएर एमओआर के को बढी हुने रहेछ त? एमओआर ओभर रेन्फोर्स सेक्सन, सबभन्दा बढी चाहिँ ओभर रेन्फोर्स सेक्सनको हुने रहेछ, is greater than त्यसपछि ब्यालेन्स सेक्सनको, त्यसपछि के को हुने रहेछ? अन्डर रेन्फोर्स सेक्सनको। अब एक्जाममा जे सोधे पनि हामीले यो आइडिया थाहा छ भने मिल्छ। अहिले चाहिँ के को सोधेको छ? Moment of resistance of over reinforce section is भनेको छ। ओभर रेन्फोर्स सेक्सनको चाहिँ दुइटै भन्दा बढी हो, अब ब्यालेन्स सेक्सन भन्दा पनि धेरै हुन्छ, अन्डर भन्दा पनि धेरै हुन्छ। अब एन्सर के हुने भयो? इक्वल टु हुने भएन, लेस टु हुने भएन, मोर देन ब्यालेन्स सेक्सन। ल अगाडि बढौँ। The amount of binding wire required for 1 quintal of reinforcement work is भनेको छ। अब हामीले चाहिँ बाइन्डिङ वायर भनेको चाहिँ डन्डीहरूलाई जोड्नको लागि, मेन डन्डी रिङहरूलाई जोड्नको लागि चाहिँ वायरले युज गर्छौँ, त्यो वायरलाई चाहिँ बाइन्डिङ वायर भन्छौँ। 1 क्विन्टल वर्कको लागि चाहिँ 1 केजी चाहिँ हाम्रो बाइन्डिङ वायर चाहिन्छ भन्ने यो चाहिँ इस्टिमेसनको कुरा भयो। The maximum percentage of tensile reinforcement in RCC beam, अघि भर्खरै पढिसक्यौँ, कति पर्सेन्ट हो?
यो 30 नम्बरको कति अप्सन रहेछ सर?
30को पढ्नु है, यो 30मा हेर्नु त moment of resistance over reinforce सेक्सनको चाहिँ के भन्दा बढी हुन्छ? ब्यालेन्स भन्दा, त्यही भएर अप्सन नम्बर सी। ल 31मा जाऊँ। 31को 1 केजी, 32को चाहिँ maximum percentage of tension reinforcement in RCC beam. RCC beam अघि भर्खरै हामीले पढेको कति पर्सेन्ट? 4% अफ बिडी। ल question number 33, the maximum tensile stress for limit state design of RCC beam is भनेको छ। हामीले कङ्क्रिटमा आउने स्ट्रेस त अघि पढिसक्यौँ। डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट कति हुन्छ भनेको भए डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट, कङ्क्रिटको डिजाइन स्ट्रेन्थ भनेर सोधेको भए हामीले अघि पढेको 0.446 FCK or 0.45 FCK भनेर टिक लगाउँथ्यौँ। अब त्यसै गरी डन्डीको लागि पनि निकालौँ। अब design strength of rebar is equal to design strength of rebar is equal to 1 by factor of safety into FY। 1 by factor of safety भनेको 1.15 into FY। यो गऱ्यौँ भने 0.87 FY। अब यहाँबाट हामीले के बुझ्यौँ त? कुनै पनि हाम्रो आरसिसी बिममा चाहिँ डन्डीको स्ट्रेस भनेको कति हुने रहेछ? 0.87 FY। Find the anchorage length of U hook for reinforcement of diameter 20 mm भनेको छ। हामीसँग बेन्ड र 45 डिग्री बेन्ड छ भने, यदि 45 डिग्री बेन्ड छ भने हामीले 4 फाइ भनेर युज गर्छौँ। यदि 90 डिग्रीमा बेन्ड गरेको छौँ भने हामीले त्यो बेला 8 फाइ भनेर लिन्छौँ। यदि 135 डिग्रीमा बेन्ड गरेको छौँ भने 12 फाइ भनेर लिन्छौँ। यदि हामीले चाहिँ 180 डिग्री बेन्ड अथवा यसलाई चाहिँ हामी you type hook भनेर भन्छौँ, यु टाइपमा गरेको छौँ भने 16 फाइ। यो भनेको के हो त भन्नाले यो रिङ छ। अब यो रिङलाई चाहिँ हामीले बेन्ड गर्नु पर्यो नि त। यो रिङहरू त यस्तो हुँदैन, सिधा त हुँदैन, यसरी त बसेको हुँदैन। यसलाई चाहिँ हामीले यसरी बेन्ड गरेको हुन्छौँ। यो डिस्टेन्सलाई हामीले कति डिग्रीमा बेन्ड गर्ने भनेको हो। अब अहिलेको लागि एङ्करेज लेन्थ चाहिँ कति हुन्छ? 20 mm डायमिटर छ र you type hook भनेको छ। You type hook हुने बित्तिकै 16 फाइ भयो। अब यु टाइपको लागि चाहिँ 16 फाइ, 16 इन्टु फाइ, फाइ अहिले हाम्रो लागि चाहिँ 20 mm दिएको छ, त्यही भएर 16 इन्टु 20 गर्दा 320 mm। ल, अब अगाडि बढौँ। अब ल, question number 35, if diameter of reinforcement bar is d, the anchorage value of U type भनेको छ यो 16 d। 36, as per IS 456 2000, the lap length of reinforcement in compression, compression सोध्यो भने 24 फाइ, टेन्सन सोध्यो भने 35। टेन्सनको पनि टिपी राख्नुहोस्। एक्जाममा टेन्सन भनेर सोध्यो भने 35 भनेर टिक लगाउने। यदि एक्जाममा कम्प्रेसन भनेर सोधेको छ भने should not be less than 24 into diameter of bar। कम्प्रेसनको लागि ल्याप लेन्थ भनेको चाहिँ 24 फाइभभन्दा कम हुनु भएन, टेन्सनको लागि 35भन्दा कम हुनु भएन। यो पनि IS code अनुसार है। Question number 37, shear reinforcement in beam is provided in form of भनेको छ। यो माथि डन्डी, तल डन्डी। अब डन्डीलाई जोड्नको लागि रिङ चाहियो। हामीले यस्तो किसिमको रिङ पनि लाउन सक्छौँ। यसलाई चाहिँ हामी भर्टिकल स्टिरप्स भनेर भन्छौँ। 90 डिग्रीमा राखेकोलाई चाहिँ हामी भर्टिकल स्टिरप्स भनेर भन्छौँ। अब अर्को चाहिँ म यस्तो गर्दिनँ भनेर हामीले चाहिँ फरक किसिमको रिङ लाउन खोज्यौँ भने अब यो रिङहरूलाई चाहिँ हामीले यसरी इन्क्लाइन पनि गर्न सक्छौँ। यसलाई चाहिँ हामी इन्क्लाइन्ड स्टिरप्स भनेर भन्छौँ। यो इन्क्लाइन्ड स्टिरप्स हो। अब कहिलेकाहीँ माथितिरको डन्डी जुन काम लागेको हुँदैन, काम नलाग्ने डन्डीलाई पनि रिङको रूपमा हामी युज गराउन सक्छौँ। अब माथिबाट आएको डन्डीहरू, यो माथिबाट केही डन्डी काम लागेको छैन, यो डन्डीलाई बङ्गाएर पनि हामीले रिङको जस्तो रूपमा युज गर्न सक्छौँ। अब यसरी बङ्गायौँ भने अब यो माथिको डन्डी पनि छ, रिङ पनि छ। हेर्नु, यो हाम्रो डन्डी हो, यो मेन बार हो, मेन रिबार हो, तर के को काम गरेको छ? मेन रिबारले स्टिरप्सको काम गर्ने। यदि मेन डन्डीले स्टिरप्सको काम गरेको छ भने त्यसलाई हामी बेन्ड अफ बार भन्छौँ। मेन रिबारले स्टिरप्सको काम गर्ने। मेन बारको काम के हो? बेन्डिङ मोमेन्ट क्यारी गर्ने हो नि त। अब बेन्डिङ मोमेन्ट माथि छैन, डन्डी एक्स्ट्रा भयो भने त्यो डन्डीलाई बङ्गाएर के को जस्तो काम गर्न लगाउँछौँ? स्टिरप्स जस्तो। यो मेन डन्डीलाई, यसलाई चाहिँ हामी के भन्छौँ? बेन्ड अफ बार भन्छौँ। यो बेन्ड अफ बार, मेन डन्डीलाई बङ्गायौँ भने बेन्ड अफ बार। अब एउटा, दुईवटा, तिनवटा मोडमा चाहिँ हामी रिङ प्रोभाइड गर्न सक्छौँ। त्यही भएर भर्टिकल पनि हाल्न सक्छौँ, इन्क्लाइन पनि हाल्न सक्छौँ, बेन्ड अफ बार पनि हाल्न सक्छौँ। त्यही भएर answer D. The minimum area of tensile reinforcement provided in beam is भनेको छ। मिनिमम भनेको AST minimum is equal to 0.85, यो पनि याद गर्ने। म्याक्सिमम चाहिँ धेरै सोध्छ, कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ, BD by FY। Minimum area of steel बिममा कति हुन्छ भनेर सोध्यो भने 0.85 BD by FY भन्दा कम एरियामा डन्डी लाउन पाइँदैन भनेको हो। म्याक्सिमम चाहिँ 4%, मिनिमम चाहिँ यो क्राइटेरिया भयो है।
Question number 39, the main reinforcement on RCC continuous member is, जस्तै सिम्पली सपोर्टेड बिम छ। अब सिम्पली सपोर्टेड बिमको नेचर के हुन्छ? ढल्किने हुन्छ, स्यागिङ मात्रै हुने हो। माथिबाट लोड लाग्ने बित्तिकै हाम्रो बिम यसरी ढल्किन्छ। अब यो ढल्किने बित्तिकै हामीले तलतिर डन्डी राखी पुग्ने भयो। त्यही भएर सिम्पली सपोर्टेड बिम, यदि हाम्रो सिम्पली सपोर्टेड बिम छ भने हामीले डन्डीलाई कहाँ राखे पुग्छ? Rebar in tensile zone. यदि हाम्रो सिम्पली सपोर्टेड बिम हो भने हामीले रिबारलाई टेन्सन जोनमा राखे मात्रै पुग्छ, किनभने ढल्किने हो, ढल्किनलाई रोक्नको लागि हामीले तलतिर डन्डी राखे पुग्छ। यदि हाम्रो क्यान्टिलिभर बिम हो भने, यो क्यान्टिलिभर बिम, यदि क्यान्टिलिभर बिम हो भने ठ्याक्कै अपोजिट नेचर हुन्छ। अब स्यागिङ मोमेन्ट नआइकन, यो स्यागिङ हो, अब स्यागिङ नआइकन हगिङ मोमेन्ट आउँछ। अब स्यागिङ नआइकन हेर्नु त यस्तो किसिमको मोमेन्ट डेभलप हुने भयो, जसलाई हामी हगिङ मोमेन्ट भनेर भन्छौँ। यो हगिङ मोमेन्टमा चाहिँ माथितिर, हजुर
हेलो।
हजुर हजुर, अब हामीले यसरी डन्डीलाई चाहिँ माथितिर राख्छौँ। त्यही भएर क्यान्टिलिभरमा पनि हामी
एनसिसीको नम्बर है नि सर?
Rebar
फोनमा धरे चाहिँ।
in tensile zone or top fiber, यो चाहिँ हाम्रो टप फाइबर हो, यो बटम फाइबर। अब यसमा पनि हामीले यो टप फाइबर, यो बटम फाइबर। त्यही भएर एक्जाममा सिम्पली सपोर्टेड बिममा रिबारलाई कहाँ राख्ने भनेर सोध्यो भने rebar in tensile zone or bottom fiber, हामी टेन्साइल जोन अथवा बटम फाइबरमा राख्न सक्छौँ अर बटम फाइबर। यही कुरा क्यान्टिलिभर बिमको लागि सोध्यो भने हामीले रिबारलाई टेन्सन जोनमै राख्नु पर्यो, तर कुन ठाउँमा हुन्छ? टपमा हुन्छ। अब कन्टिन्युअस बिमको लागि हेऱ्यौँ भने कन्टिन्युअस बिम भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी स्पान भएको बिम। यसरी हेर्नु त अहिले यो बिमलाई चाहिँ हामी कन्टिन्युअस बिम भनेर भन्छौँ। यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट, मिनिमम दुईटाभन्दा बढी सपोर्ट हुनु पर्यो र दुईटा स्पान छ भने त्यसलाई हामी कन्टिन्युअस बिम भन्छौँ। अब यो कन्टिन्युअस बिममा हेऱ्यौँ भने कुनै बेला तल मोमेन्ट होला, कुनै बेला माथि होला। अब यसलाई चाहिँ हामीले कन्टिन्युअस बिमको लागि चाहिँ डन्डी राख्नु पर्यो भने टेन्सन टप र बटम दुइटै फाइबर राख्नु पर्यो। कन्टिन्युअस बिम आयो भने हामीले अब यो हाम्रो बिम छ, यो न्युट्रल एक्सिस हो, अब माथि पनि डन्डी राख्नु पर्यो, तल पनि डन्डी राख्नु पर्यो। त्यही भएर कन्टिन्युअस बिमको लागि both in tensile and compressive zone, हामीले कन्टिन्युअस बिमको लागि दुइटै टेन्साइल र कम्प्रेसिभ जोन दुइटै जोनमा डन्डी राख्छौँ, or both in top and bottom fiber. अब कन्टिन्युअस बिम छ भने स्यागिङ हगिङ दुइटै आउँछ, स्यागिङ हगिङ दुइटै आउने भएको भएर माथि र तल दुइटै जोनमा डन्डी राख्नु पर्यो अथवा माथि तल दुइटै फाइबरमा डन्डी राख्नु पर्यो। सिम्पली सपोर्टेडमा तलतिर, क्यान्टिलिभरमा माथितिर। ल क्वेसन नम्बर अब 39 हेरौँ। Main reinforcement on RCC continuous member is placed at भनेको छ। आरसीसी कन्टिन्युअस मेम्बरमा मेन डन्डी राख्ने भनेको top and bottom fiber. Main reinforcement on RCC cantilever member is placed at भनेको छ। क्यान्टिलिभर बिममा राख्ने भनेको जहिले पनि टप फाइबर। ल क्वेसन नम्बर 41 मा जाऊँ। Over reinforce section fails on भनेको छ। ओभर रेन्फोर्स सेक्सनमा चाँडो फेल हुने भनेको के हो? चाँडो फेल हुने भनेको कङ्क्रिट हो। कङ्क्रिट कुन जोनमा हुन्छ? कम्प्रेसन। त्यही भएर over reinforce section fails on भनेर सोध्यो भने कङ्क्रिट चाँडो फेल हुने, कङ्क्रिट हुने भनेको कुनमा हो? कम्प्रेसनमा। The permissible bending strength for M25 grade of concrete is 8.5. Its short term and long term modular ratio are भनेको छ। अब यसमा हामीले निकाल्नु पर्यो भने short term modular ratio M is equal to ES by EC। यसै गरी लङ टर्म मोडुलर रेसियोलाई अहिले उसले चाहिँ IS code अनुसार सोधेको हो, त्यही भएर 280 by 3 into sigma CBC और यसलाई चाहिँ IS code. अब 280
पच्पन्न के हो?
3 इन्टु सिग्मा सिबिसी भनेको कुनै पनि कङ्क्रिटको पर्मिसिबल भ्यालु, कङ्क्रिटमा म्याक्सिमम कतिसम्म जान सक्छ भन्ने कुरा चाहिँ पर्मिसिबल भ्यालु भनेको सिग्मा सिबिसी हो। कति दिएको छ? 8.5। 3 इन्टु 8.5 गर्नु, यहाँबाट केही न केही भ्यालु आउँछ। अब modulus of elasticity of steel पनि हामीले पढिसकेको छौँ, 2 इन्टु 10को पावर 5 न्युटन पर एमएम स्क्वायर। र यसै गरी कङ्क्रिटको भनेको 5000 रुट अन्डर एफसिके। अब एफसिके भनेको हाम्रो कति दिएको छ अहिले? ग्रेड अफ कङ्क्रिट M25 दिएको छ, त्यही भएर एफसिकेको भ्यालु कति राख्ने? 25। र यो दुइटै सल्भ गर्नु। आर नियरली भनेको छ, ठ्याक्कै आउँदैन, अनुमानित कहाँ कहाँ पुग्छ त्यो अनुसार टिक लाउनु होला। ल सेकेन्डको कति आयो? 11, 10 पोइन्ट कति आउँछ यो? 11 आउँछ होला सेकेन्डको फर्स्ट।
8 र 11 आयो।
ल 8 र 11 है, त्यही भएर एन्सर 8 एन्ड 11। अब यस्तो न्युमेरिकल नआइकन तपाईँहरूलाई डाइरेक्ट यो चाहिँ सोध्न सक्छ, इएसको भ्यालु कति हुन्छ, इसीको भ्यालु कति हुन्छ, IS कोडको मोडुलर रेसियोको भ्यालु के हुन्छ भनेर सोध्न सक्छ है। Modular ratio is given by भनेर सोध्यो भने as per IS 456 2000 modular ratio is given by भनेर एक्जाममा यो चाहिँ डाइरेक्ट क्वेसन आउन सक्छ। Modular ratio M is equal to भनेर सोध्यो भने योमा टिक लगाउनु होला 280 into 3 into sigma CBC. IS code अनुसार मोडुलर रेसियो भनेको कति हो भनेर सोध्यो भने IS code अनुसार मोडुलर रेसियो भनेको 280 by 3 into sigma CBC. र question number 43, minimum thickness of edge of footing is कति भन्नुभयो? Minimum edge of thickness of footing यो पढिसक्नुभयो सबै फाउन्डेसनमा
150।
हो, 150 mm। बाँकी अरू क्राइटेरिया पनि पढ्नु है, सरले अरू क्राइटेरिया पनि लेखाइदिनु भएको होला, कुन टाइपको सोइलमा चाहिँ कुन हुन्छ भन्ने कुरो पनि पढ्नु, त्यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। The minimum shear reinforcement in beam should not be less than भनेको छ। मिनिमम सियर रेन्फोर्समेन्ट भन्नुको अर्थ हामीले यहाँ एउटा रिङ राख्यौँ, यहाँ अर्को रिङ राख्यौँ। अब यो रिङ राख्दै गर्दा चाहिँ यो रिङको मिनिमम सियर रेन्फोर्समेन्ट बिममा कतिभन्दा कम हुनु हुँदैन भन्छ। अब यो खाले चाहिँ एक्जाममा एकदमै कम सोध्छ, यो फर्मुलाहरू याद गर्ने हो। अब एएसबी मिनिमम भनेको 0.4 B into SB by 0.87 F, यो चाहिँ कोडबुकको फर्मुला हो, त्यही भएर यस्तो खाले चाहिँ एकचोटि हेरेर मात्रै जाने। The minimum shear reinforcement भन्ने बित्तिकै 0.4 B into SB, B भनेको बिमको चौडाइ, एफआई भनेको ग्रेड अफ रिबार, एसबी भनेको एउटा रिङदेखि अर्को रिङसम्मको ग्याप, एसबी भनेको स्पेसिङ अफ रिङ, रिङको स्पेसिङलाई हामी एसबी भनेर भन्छौँ। यसलाई चाहिँ यो भनेको रिङहरू भयो है। ल अगाडि बढौँ अब। ल question number 45, the tensile strength of concrete to be use in the design of reinforced concrete member is भनेको छ। टेन्साइल स्ट्रेन्थ अफ कङ्क्रिट हामीले इग्नोर गर्छौँ, यदि लिनु पर्यो भने त्यो 0.7 रुट अन्डर कति हो? FCK। 0.7 root under FCK भनेको tensile strength of concrete. What is the name of slab which is continuously two way supported and carries load in one direction only? यदि एउटा मात्रै डिरेक्सनमा लोड क्यारी गर्छ अथवा एउटा मात्रै डिरेक्सनमा स्प्यानिङ हुन्छ, स्प्यानिङ इन वान डिरेक्सन भनेर सोध्यो भने पनि वान वे स्ल्याब है। स्प्यानिङ इन वान डिरेक्सन भनेर पनि एक्जाममा सोध्न सक्छ, अथवा bending moment along one direction, bending moment along one direction only, bending moment पनि एउटा डिरेक्सनमा मात्रै छ, स्प्यानिङ पनि एउटा डिरेक्सनमा मात्रै हुन्छ।
लोड पनि एउटा डिरेक्सनमा मात्रै क्यारी गर्छ भनेर चाहिँ यो ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेजमा सोधेको छ भने जहिले पनि वान वे स्ल्याब। दुईटै डिरेक्सनमा लोड क्यारी गर्ने भनेको टु वे स्ल्याब, दुईटै डिरेक्सनमा घुम्ने भनेको टु वे स्ल्याब, दुईटै डिरेक्सनमा बेन्डिङ मोमेन्ट आउने भनेको टु वे स्ल्याब।
स्प्लिट टेन्साइल र टेन्साइल स्ट्रेन्थ एउटै हो सर?
हजुर।
स्प्लिट टेन्साइल स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थ एउटै हो सर?
होइन, एउटै होइन। Tensile strength of split tensile strength भनेको चाहिँ कुनै पनि टेस्टबाट आएको भ्यालु हो के। तपाईँले कुनै पनि एग्रिगेटको टेस्ट गर्नुहुन्छ नि त, त्यो टेस्टबाट कुनै पनि ल्याबबाट आएको चाहिँ स्प्लिट टेन्साइल टेस्टको भ्यालु भयो, त्यो एग्रिगेटको लागि गर्ने। अब यो टेन्साइल स्ट्रेन्थ अफ कङ्क्रिट भनेको पनि अहिले चाहिँ यो रिलेसन हो। अब स्प्लिट टेन्साइल टेस्टले दिने भ्यालु पनि कुनै पनि कङ्क्रिटको टेन्साइल स्ट्रेन्थ दिने हो, तर यो दुइटै भनेको फरक हो क्या। यो चाहिँ डाइरेक्ट कोडल रिलेसन हो। तपाईँले भनेको चाहिँ के हो, ल्याब टेस्टबाट आउने कुरा हो। ल अहिले आजलाई यति नै गरौँ है, अब अर्को क्लासमा हामी यसलाई कन्टिन्यू गर्छौँ।
सर, हाम्रो 5.1 र 5.2 बाँकी छ, होइन?
फाइभ।